अहिलेको वर्तमान राज्य प्रणालीभित्र यदि कोही सरकार चलाउन चाहन्छ भने उसलाई भारतको आशीर्वाद चाहिन्छ। दोस्रो, तेस्रो कुरा के भने रविजी र बालेनको सम्बन्ध के हो भन्ने त बाहिर आउन थालिसक्यो। के हो त? उहाँहरूको टिक्छ त? उहाँहरूको सही तरिकाले जान्छ त? उहाँहरूको गठबन्धन जान्छ त? त्यसो दुईवटा पक्ष म तपाईँलाई भन्दैछु। एउटा जुन अधिवेशन गरिरहेछ जिल्ला प्रदेशहरूमा भएछ, उहाँको जुन बाहिरै चाहिँ त्यो पिटापिट हुने खालका होइन, विद्रोह बन्ने खालका बनिरहेछन्, त्यो त कसको पल्ला भारी हुन्छ भन्ने जुन भइरहेछ, त्यसले पनि उहाँहरूको अब महाधिवेशन हुँदैछ, उहाँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ थाहा छैन, त्यो भन्न सकिन्न, व्यवस्थापन गर्नु होला। तर दुईवटा पोल त खडा भयो, प्रधानमन्त्री पोल एउटा, एउटा सभापति पोल। अब परम्परागत रूपमा अथेन्टिकली हेर्ने हो भने अब रवि चाहिँ अलि लामो समयबाट सभापति हुँदै आएको होइन, बाहिरी कस्मेटिकली चाहिँ चर्चामा आएको को हो भने बालेन। यो व्यक्तिगत क्लास एउटा यो देखिन्छ र उहाँहरूको चाहिँ यही स्थिति जाला जस्तो म देख्दिनँ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।